सरकारले भनेको थियो, यो कुनै पनि इलेक्सनमा पोलिटिकल स्टन्ट होइन, किनभने त्यसै पनि सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले 32मा 32 सिट ल्याउने निश्चितै थियो।
लास्ट इयर 2024मा कलाकार भरोसा सम्मेलन हुँदा हाम्रो सबै कलाकारहरूले एकदमै आफैलाई प्राउड फिल गरेका थिए कि कति वर्षसम्म पनि नभएको कुरा यस सरकारमा आज कलाकारको निम्ति एउटा दिवस मनाइएको छ भन्ने एउटा हामीले गर्व महसुस गरेका थियौँ। अवार्डी पनि हामीले यसपालि राखेका छौँ र यसै गरी यस कलाकारिताको क्षेत्रमा धेरै कन्ट्रिब्युट गर्नुभएको सिनियर सिनियर कलाकारलाई पनि हामी सम्मान गर्नेछौँ।
नमस्कार सम्पूर्णमा। यसरी नै आज हामी यहाँ प्रेस मिटमा सम्पूर्ण हामी टिम भेला भएको छौँ। विशेष गरेर सर्वप्रथम म सम्पूर्ण मिडियाकर्मीहरूलाई धन्यवाद दिन चाहन्छु, उहाँहरूको बहुमूल्य टाइम निकालेर यस प्रेस मिटको लागि आइदिनु भएको छ। र म यहाँ हामीसँग फ्रेममा रहनुभएको सम्पूर्णको परिचय दिन चाहन्छु। सर्वप्रथम म मेरो नै परिचय दिनुपर्दा म मिङमा D Lepcha, dancer choreographer from Namchi district. र यसरी नै हामीसँग सञ्जय दिलपाली राईजी हुनुहुन्छ, उहाँ फाउन्डर अनि चिफ कोअर्डिनेटर भोइस हुनुहुन्छ भने उहाँ स्पोक्स पर्सन पनि हुनुहुन्छ हाम्रो एसकेएम पार्टीको। र यसरी नै हामीसँग सुषमा छेत्री म्याडम हुनुहुन्छ, उहाँ डिरेक्टर अनि फाउन्डर हुनुहुन्छ स्टेप डान्स सेन्सेसन एकाडेमी नाम्ची र साथै उहाँ भोइसको कल्चरल इन्चार्ज पनि हुनुहुन्छ। हामीसँग बबिता लिम्बू म्याडम हुनुहुन्छ, जो फर्मर नारी कन्भेनर हुनुहुन्छ एसकेएम पार्टीको भने उहाँ भोइसको डिसिप्लिनरी कमिटीको वान अफ मेम्बर पनि हुनुहुन्छ। र यसरी नै हामीसँग टासी छिरिङ भुटिया सर हुनुहुन्छ, उहाँ स्टेट भाइस प्रेसिडेन्ट इन्चार्ज हुनुहुन्छ कल्चरल विङको एसकेएम पार्टीबाट। र यसरी नै हामीसँग सुरेन सर हुनुहुन्छ, उहाँ पञ्चायत प्रेसिडेन्ट हुनुहुन्छ नाम्चीबाट र साथै उहाँ पनि भोइसको डिसिप्लिनरी कमिटीको मेम्बर हुनुहुन्छ। र यसरी नै हामीसँग रेखा गुरुङ म्याडम हुनुहुन्छ, उहाँ डिरेक्टर अनि ओनर हुनुहुन्छ रिकास्ट ब्युटी स्टुडियो नाम्चीबाट र उहाँ पनि भोइसको डिसिप्लिनरी कमिटीको मेम्बर हुनुहुन्छ। र विशेष गरेर आज हामी यो प्रेस मिटमा सिक्किम कलाकार भरोसा सम्मेलनको विषय लिएर यो प्रेस मिटमा भेला भएको छौँ। र अघि अब के कसो सिक्किम कलाकार भरोसा सम्मेलनको बारे अझै स्पष्ट रूपमा राखिदिनु भनी म सञ्जय सरलाई यहाँबाट रिक्वेस्ट गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद हाम्रो मिङमा डी लेप्चाज्यूलाई। र त्यसै गरी प्रेस मार्फत जतिजनाले पनि हेरिरहनु भएको छ, तपाईँहरूलाई सम्पूर्ण सिक्किम कलाकार भरोसा सम्मेलनको टोलीको तर्फबाट नमस्कार गर्न चाहन्छु। र विशेष गरी सम्पूर्णलाई जानकारी दिलाउन चाहँदा यो सर्वविदितै भएको कुरा हो, 2024मा पनि सिक्किम कलाकार भरोसा सम्मेलन अति भव्यताको साथमा, अति भव्य र सभ्य साथमा सफल भएको थियो भने यसपालि पनि 2025मा सिक्किम कलाकार भरोसा सम्मेलन नाम्चीको टाउन हलको परिसरमा सुसम्पन्न हुन गइरहेको छ। यो सर्वविदित भएको कुरा हो। र यो कार्यक्रमको तपाईँहरूलाई छोटो जानकारी दिनु पर्दाखेरि यो 2, 3 र 4 तारिकको दिन हाम्रो यो नाम्चीमा कार्यक्रम चल्नेछ। 2 तारिक हाम्रा कल्चर विङ, एसकेएम कल्चर विङले हेड गरेर नाम्चीको सेन्ट्रल पार्कमा एउटा कर्टेन रेजर इभेन्ट भनेर भनौँ, एउटा सफ्ट ओपनिङ भनौँ, त्यस्तो प्रकारको एउटा एकदमै सुनौलो र एकदमै भव्य र सभ्य कार्यक्रम नाम्चीको सेन्ट्रल पार्कमा इभिनिङमा हुनेछ 2 तारिक। र त्यस्तै प्रकारले 2 तारिकै हाम्रो 12 बजेदेखि उता, दिउँसोको 12 बजेदेखि उता जति पनि आर्टिस्टहरू, जति पनि कलाकारहरू सिक्किमभरिबाट आउनुहुन्छ, उहाँहरूको निम्ति रेजिस्ट्रेसन्स हुनेछ मैनामला होटलको कन्फरेन्स हलमा। र त्यस्तो प्रकारले 2 तारिकको धेरैवटा कार्यक्रम चल्नेछ भने 3 तारिक एउटा मुख्य दिन हाम्रो कलाकार सम्मेलनको, जुन चाहिँमा सम्पूर्ण सिक्किमभरिबाट छरिएर आउनुभएको कलाकारहरू नाम्चीको टाउन हलको जुन चाहिँ त्यो हलमा बसेर उहाँहरूको प्रतिनिधिहरूले कुरा राख्नुहुनेछ। उहाँहरूलाई के कस्ता अहिलेसम्म दुविधाहरू छ, के कस्ता नयाँ नयाँ अपर्च्युनिटिजहरू छ भन्ने कुराहरूले उहाँहरूले राख्नुहुनेछ। र पछिल्लो वर्ष झै यो पनि सम्पूर्ण कलाकारहरूको जति पनि कुराहरू छ त्यसलाई रेकर्ड गरेर, त्यसलाई सम्पूर्णलाई लेखेर हामीले राखेर अर्को दिन जब 4 तारिक हाम्रा सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री यस कार्यक्रममा मुख्य अतिथिको रूपमा उहाँ पधार्नुहुन्छ, हामीले उहाँलाई त्यो एउटा सिनोप्सिस प्रदान गर्ने पनि हामीले त्यस्तो प्रकारले निधो लिएका छौँ। र पछिल्लो वर्ष झै यसपटक पनि कलाकार सम्मेलन मनोरञ्जनको मात्र नरहेर एउटा पोलिसी फर्मुलेसन होस्, एउटा कलाकारहरूको हितमा एउटा पोलिसी बनियोस् र कलाकारहरूको हितमा सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकार आए पश्चातदेखि जस्तो प्रकारले अतुलनीय एकदमै एक्सपोनेन्सियल काम भइरहेको छ, त्यो अझ बृहत रूपले होस् भन्ने हामीले सोचेका छौँ र त्यस्तै प्रकारले हामीले काम गर्दैछौँ। र मैले 4 तारिक हाम्रो सम्माननीय मुख्यमन्त्री हाम्रा मुख्य अतिथि हुनुहुन्छ र त्यस्तै प्रकारले गेस्ट अफ अनरमा हाम्रो नाम्चीका माननीय पूर्व विधायिका, साथै हाम्रा भोइसका डिसिप्लिनरी हेड म्याडम कृष्ण कुमारी राई पनि विशिष्ट अतिथिगणको रूपमा हुनुहुन्छ भने 3 तारिक पनि हाम्रा माननीय मन्त्री श्री जीटी ढुङ्गेलज्यू हाम्रो बीचमा मुख्य अतिथिको रूपमा उहाँ उपस्थित रहनुहुनेछ भने त्यस्तै प्रकारले हाम्रा माननीय पूर्व विधायिका साथै हाम्रा भोइसका डिसिप्लिनरी हेड म्याडम कृष्ण कुमारी राई विशिष्ट अतिथिको रूपमा उहाँ दुवै दिन उपस्थित भइदिने पनि उहाँले हामीलाई जानकारी दिनुभएको छ। र यसबाट हामीले बुझ्न सक्छौँ कि सिक्किम सरकार कतिको गम्भीर छ कलाकारहरूको हितलाई लिएर। यसबाट हामीले बुझ्न सक्छौँ कि सम्माननीय मुख्यमन्त्री साथै उहाँकी धर्मपत्नी कृष्ण कुमारी राई कलाकारहरू, सम्पूर्ण सम्पूर्ण कलाकारको हितको लागि कतिको गम्भीर छौँ भनेर। किनभने 2024मा जब सिक्किम कलाकार भरोसा सम्मेलन घोषणा भयो, सम्माननीय मुख्यमन्त्रीको नेतृत्वमा यो 2 दिन कार्यक्रम मनन केन्द्र गान्तोकमा सम्पन्न भयो। त्यति बेला धेरैजना व्यक्तिहरूले यो चुनावको अगाडिको एउटा पोलिटिकल स्टन्ट मात्र हो भन्ने सम्म पनि आरोप लगाएका थिए। र त्यति बेला पनि हामी सम्पूर्ण टोली र हाम्रो पार्टीले त्यति बेला भनेको थियो, सरकारले भनेको थियो, यो कुनै पनि इलेक्सनमा पोलिटिकल स्टन्ट होइन, किनभने त्यसै पनि सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले 32मा 32 सिट ल्याउने निश्चितै थियो। त्यस कारणले गर्दाखेरि यो कुनै पनि पोलिटिकल स्टन्ट होइन, यो चाहिँ साँच्चै नै कलाकारको निम्ति, कलाकारको हितको निम्ति काम गर्ने त्यति बेला पनि भनेका थियो। र त्यसैलाई त्यो जति पनि आरोपहरू थियो त्यसलाई, त्यो बेकमफुसे बातहरूलाई नै काट्दै 2025मा चुनाव पश्चात पनि सिक्किम कलाकार भरोसा सम्मेलन अति भव्यताको साथमा यसपटक नाम्चीमा हुँदैछ। र धेरैजनाले प्रश्न गर्छन् होला, लास्ट इयर पनि गर्यो, यो इयर पनि गर्दैछ भनेर। र लास्ट इयरदेखिको अहिलेसम्म धेरैवटा उपलब्धिहरू हामीले देखेका छौँ। लास्ट इयर सिक्किम कलाकार भरोसा सम्मेलन प्रथम, सिक्किमको 50 वर्षको प्रजातान्त्रिक इतिहासमा प्रथम सिक्किम कलाकार भरोसा सम्मेलन भयो भने त्यसको फलस्वरूप सिक्किम Art Culture and Heritage बोर्डको सम्माननीय मुख्यमन्त्रीज्यूले घोषणा पनि गरिदिनु भयो र साथै त्यो बोर्ड फर्म पनि गरिदिन नोटिफिकेसन पनि निस्किसक्यो। र त्यस्तै प्रकारले विभिन्न विभिन्न इन्स्टिट्युसनहरू सायदै हामीले हातमा गन्यौँ भने हातमा त्यो अट्दैन पनि होला, त्यति बेसी इन्स्टिट्युसन्सहरूलाई, इन्डिभिजुअल्सहरूलाई सरकारको तर्फबाट ग्रान्ट्सहरू दिने र कलाकारहरूलाई प्रोत्साहन दिने काम भइरहेको छ। र त्यस्तै प्रकारले यो यस्तो कलाकार सम्मेलनमा जति पनि डिस्कसन डेलिबरेसन हुन्छ, त्योबाट एउटा निष्कर्ष निस्केर हामीले सरकार समक्ष राख्यौँ पछि त्यसमा पोलिसी फर्मुलेसन हुन्छ र त्यो काम निरन्तर रूपले भइ नै रहेको छ, त्यो काम भइरहेको छ। र त्यसैको साथसाथमा सिक्किमबाट जति पनि कलाकारहरू त्यो दिन आएका हुन्छन्, उहाँहरू एकाअर्कामा चिनापर्ची, उहाँहरू एकाअर्कामा कनेक्सन बनाउने, उहाँहरू बिचमा पनि एउटा कलाकारहरूको बिचमा एउटा परिवारको रूपमा उहाँहरू पनि एउटा प्रोग्राममा भेला हुँदाखेरि आउँदो दिनमा पनि उहाँहरूलाई त्यो रिकग्निसन, उहाँहरूलाई त्यो कनेक्सन्स काम लाग्ने हामीले देखेका छौँ। र हामीले सायदै पिन पोइन्ट गर्दै त भन्न सक्दैन होला, तर 2024को कलाकार सम्मेलनको पश्चात हामीले यदि हेऱ्यौँ नै भने त्यो सम्मेलनमा धेरैजना व्यक्तिहरूलाई हामीले अभिनन्दन गरेका थियौँ। त्यस बेला हामीले धेरैजना व्यक्तिहरूलाई सम्माननीय मुख्यमन्त्रीज्यूको बाहुलीबाट फेलिसिटेट गरेका थियौँ र त्यो मञ्चमा फेलिसिटेट हुनु भनेको रेकग्निसन पाउनु हो। र त्यस्तै प्रकारले रेकग्निसन पाए पश्चात विभिन्न ठाउँहरूबाट ती कलाकारहरूले पनि अवसर पाएको हामीले जानकारी पाएका छौँ। र त्यस्तै प्रकारले सिक्किम कलाकार भरोसा सम्मेलन 2025 पनि सम्पूर्ण सम्पूर्ण कलाकारहरूलाई एउटा अवसर दिने, उहाँहरूलाई पनि एउटा यहाँनिर आएर डिस्कस गर्ने, डेलिबरेट गर्ने, एकाअर्कासँग चिनापर्ची गर्ने छ भने त्यस्तै प्रकारले सिक्किम क्रान्तिकारी मोर्चा पार्टी र सिक्किम सरकारले सम्पूर्ण सम्पूर्ण कलाकारको हितमा निरन्तर रूपले काम गरि नै रहेको छ। र मेरो व्यक्तिगत तर्फबाट जतिजनाले पनि हेरिरहनु भएको छ, फेरि पनि जानकारी दिन चाहन्छु, 2, 3 र 4 तारिकको दिन नाम्चीको यो टाउन हलमा र भनौँ नाम्ची सम्पूर्ण नाम्ची सेन्ट्रल पार्कदेखिको लिएर नै सम्पूर्ण नाम्ची नै यो कलाकार सम्मेलनको एउटा फेस्टिभ मुडमा पस्नेछ। त्यस कारणले गर्दाखेरि सम्पूर्ण सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट साथै टोलीको तर्फबाट निमन्त्रणा पनि दिन चाहन्छु। र विशेष गरी जति पनि यो कलाकारहरूको विषयमा कुरा राख्नको निम्ति हाम्रा कमिटीका र साथै भोइसका कल्चरल इन्चार्ज श्रीमती सुषमा छेत्रीज्यूलाई म यहाँबाट अब अघि लैदिने म अनुरोध गर्न चाहन्छु।
नमस्कार सम्पूर्णमा। अघिबाटै कलाकार भरोसा सम्मेलनको विषयमा हामीले स्पष्ट रूपमा बुझिसकेका छौँ। विशेष गरी म कलाकार भए बापत अनि भोइसको कल्चर इन्चार्ज भए बापत म आज कलाकारहरूसँग केही कुरा राख्न चाहन्छु, किनभने स्पेसली हाम्रो अवार्ड्स सेक्सन्सतिर पनि हामी जानेछौँ र हाम्रो विशेष गरी इन्भिटेसनपट्टि हामी जाउँ। हामीले धेरै टिमहरू राखेर तपाईँहरूसम्म हामी इन्भिटेसन पुर्याउने हामी एकदमै कोसिसमा छौँ। तर म भन्न चाहन्छु, यस कलाकार भरोसा सम्मेलन चाहिँ हामी कलाकारहरूको निम्ति कुनै एउटा इभेन्ट होइन, कुनै एउटा प्रोग्राम होइन, 3 डेज प्रोग्राम होइन, तर हामीले यसलाई फेस्टिभलको रूपमा हेर्नुपर्नेछ। म आफै कलाकार भए तापनि यति कलाकार भरोसा सम्मेलन जस्तो यस्तो ठुलो कार्यक्रम कलाकारहरूको निम्ति आजसम्म भएको थिएन। र लास्ट इयर 2024मा कलाकार भरोसा सम्मेलन हुँदा हाम्रो सबै कलाकारहरूले एकदमै आफैलाई प्राउड फिल गरेका थिए कि कति वर्षसम्म पनि नभएको कुरा यस सरकारमा आज कलाकारको निम्ति एउटा दिवस मनाइएको छ भन्ने एउटा हामीले गर्व महसुस गरेका थियौँ। र थाहा छ, त्यस 2024मा धेरैजना छुट्नुभएको छ पहिलो पटक भएर। र यसपालि 2025को कलाकार भरोसा सम्मेलनमा हजुरहरू सबैलाई म एउटा कलाकार भए बापत भन्न चाहन्छु कि यो चाहिँ हाम्रो दसैँ हो, यो चाहिँ हाम्रो फेस्टिभल हो र हाम्रो सम्माननीय मुख्यमन्त्री महोदयले हामी कलाकारहरूलाई उकेल्नुको लागि हात दिइरहनु भएको छ र हामी सबै जुटेर युनाइट भएर सरकारको हात पक्रेर हामी अझै उक्लिने हामी कोसिस गर्नुपर्छ र यसको लागि हामी सबै युनाइट हुनुपर्छ र हामी सबैजना एकअर्कालाई हामीले भन्नै पर्ने छ कि हाम्रो यो एकदमै फेस्टिभलमा हामी सबै कलाकार मिलेर हाम्रो उत्सवलाई हामी मनाउनु जानुपर्छ भन्ने सबै कलाकारलाई म रिक्वेस्ट पनि गर्न चाहन्छु। एकअर्का कलाकारलाई हामी एन्करेज गरौँ र हामी त्यस दिन सबैजना भेला हुनेछौँ र यसलाई हामी उत्सवको रूपमा हामी मनाउनेछौँ, न कि ओन्ली एउटा प्रोग्राम। गरी सबै सिक्किमका कलाकारहरूलाई हामी परिवार जस्तै भएर हामीले दसैँ सम्झेर नाम्चीको टाउन हलमा 2, 3 र 4 हामी सबै कलाकार भेला हौँ र जतिसम्म हाम्रो इन्भिटेसन हामीले पुर्याउने कोसिस गरेका छौँ र जहाँसम्म हाम्रो इन्भिटेसन हजुरहरू समक्ष पुगेको छैन, हजुरहरू सबैजना हामी सबै टोलीको तर्फबाट अनि सम्माननीय मुख्यमन्त्री महोदय अनि उहाँको धर्मपत्नीको तर्फबाट हामी हजुरहरू सम्पूर्णलाई हामी यस कलाकार भरोसा सम्मेलनमा हामी स्वागत गर्न चाहन्छौँ। आउनुहोस्, हामी सबैजना उत्सव मनाऔँ है। र यसबाहेक म हजुरहरूलाई भन्न चाहन्छु, 2 तारिक हाम्रो रेजिस्ट्रेसन हुनेछ मेनाम्लामा अनि हजुरहरू हामी सबैजना भेला हुनेछौँ र 2 तारिकको हामी कार्यक्रम सेन्टर पार्कमा हेर्नेछौँ भने 3 तारिक र 4 तारिक एकदमै इम्पोर्टेन्ट प्रोग्रामको पार्टमा हामी सबैजना सामेल हुनेछौँ। र हजुरहरूलाई अब अवार्डको तर्फ म लान चाहन्छु, किनभने यो मैले हजुरहरूलाई यस प्रेस मार्फत भन्नुपर्नेछ। र हामी सिक्किममा धेरै कलाकार छौँ जो पहिला धेरै छुटेका थियौँ, जसलाई हामीले सम्मान गर्नुपर्ने हुन्छ, जसको कलाकारितालाई हामीले बुझ्नुपर्ने हुन्छ र जसको कलाकारितालाई हामीले संसारको अगाडि ल्याउनु पर्ने हुन्छ, त्यस्ता धेरै कलाकारहरू छुटेका छौँ। 2024मा हामीले धेरैजनालाई सम्मान गरेका छौँ र 2025मा पनि हामीले सम्मान गर्नेछौँ। तर यसको हामीले क्याटेगोरी राखेका छौँ, किनभने सम्मान भनेको एउटा टार्गेट हो, एउटा अवार्ड भनेको टार्गेट हो, जुन टार्गेटलाई हामीले अचिभ गर्नुपर्ने हुन्छ। र यसै कारण हाम्रो अवार्डको क्याटेगोरी रहेको छ। हामीले जति पनि कम्युनिटीबाट हामीले आर्टिस्टहरूलाई हामी अवार्ड दिने गर्छौँ र कम्युनिटीको हरेक कम्युनिटीले उहाँहरूलाई उहाँहरूको नाम प्रपोज गर्नुहुनेछ। र यसै गरी हामीले पद्मश्री अवार्डी पनि हामीले यसपालि राखेका छौँ। र यसै गरी यस कलाकारिताको क्षेत्रमा धेरै कन्ट्रिब्युट गर्नुभएको सिनियर सिनियर कलाकारलाई पनि हामी सम्मान गर्नेछौँ। र अर्को क्याटेगोरीमा चाहिँ हामीले जति पनि सिक्किममा रहेका कलाकारहरूले नेसनल अनि इन्टरनेसनलमा गएर आफ्नो सिक्किमलाई उच्च स्तरमा राख्ने आफ्नो कलाकारिताबाट उहाँहरूले काम गरिरहनु भएको छ र अवार्डले सम्मानित हुनुभएको छ भने त्यस्ता कलाकारहरूलाई पनि हामी अवार्ड दिइरहेका छौँ। र हजुरहरू सबैजना आउनुहोस्, यस कार्यक्रमको एकदमै मजा लिनुहोस्, प्लस पार्टिसिपेसन पनि देखाउनुहोस्। र विशेष गरी कलाकारहरू चाहिँ गेस्ट भएर होइन, हामी होस्ट भएर आउँ, किनभने यो हाम्रो दिन हो, हाम्रो समय हो र हाम्रो लागि यसरी यत्रो भव्य प्रकारले सरकारले हामीलाई एकदमै एउटा फेस्टिभल मनाउने अवसर दिनुभएको छ भने हामी सबैजना हाँसी खुसी सबै हातेमालो गरेर यस कार्यक्रमलाई, यस उत्सवलाई चाहिँ हामीले एकदमै सक्सेसफुल बनाउनुपर्छ भनेर एउटा कलाकारको एकदमै हजुरहरूसँग रिक्वेस्ट साथसाथै हामी सबै टोलीकोबाट पनि रिक्वेस्ट गर्न चाहन्छौँ। धन्यवाद।
2025को यो कलाकार भरोसा सम्मेलनमा जोड्ने मौका दिनुभएकोमा सर्वप्रथम म सिक्किमका सम्माननीय मुख्यमन्त्री महोदयलाई धन्यवाद दिन चाहन्छु र उहाँको धर्मपत्नी अनि नाम्ची सिङ्गिथाङका पूर्व विधायिका म्याडम कृष्णकुमारी राई म्याडमलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु कि उहाँहरूले पनि आज हामी सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको कलाकार कल्चरल विङलाई त्यो योग्यमा ठानेर, त्यो योग्य सम्झेर अनि यो भोइससँग मिलेर हामीलाई यो अपर्च्युनिटी दिनुभएकोमा उहाँहरूलाई म विशेष गरी धन्यवाद दिन चाहन्छु। दिन आएर तपाईँहरूको रेजिस्ट्रेसन गर्ने, रेजिस्ट्रेसन गरिसकेपछि तपाईँहरूले अपार्टमेन्ट, के अरे, तपाईँहरूको बस्नुको लागि होटलहरू, खानुको लागि सबै कुरो उहाँहरूले मिलाइदिनु भएको छ। तपाईँहरूले त्यो इन्जोय गर्नु सक्नुहुन्छ। अनि मजाले आफ्नो आफ्नो होटलतिर गएर फ्रेस भएर त्यहाँदेखि बेलुका इभिनिङ टाइममा चाहिँ सिक्किम सरकारका है कल्चरल विङका प्रकोष्ठले तपाईँहरूको लागि तल बजारमा एउटा सांस्कृतिक प्रोग्राम राखिएको छ। अनि त्यस प्रोग्राममा तपाईँहरू आएर मजाले मनोरञ्जन लिइदिने। अनि भोलिपल्टदेखि उहाँहरूको प्रोग्राम यहाँनिर सुरु हुन्छ है। भोलिपल्ट प्यानल डिस्कसनहरू हुन्छ, इत्यादि के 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 हुन्छ, त्यो प्रोग्राम हेरेर त्यसको बादमा इभिनिङ टाइममा फेरि हामी तपाईँहरूलाई बजारमा फेरि पनि एउटा मनोरञ्जन कार्यक्रम दिने हामीले तय गरेको छौँ र यसलाई मिस नगरिदिनुहोस्। तपाईँहरू कोही पनि कहीँबाट छुटेको छ, भोइसदेखि छुटेको छ अथवा सिक्किम क्रान्तिकारी मोर्चाको कल्चरल विङदेखि छुटेको छ भने तपाईँले आफ्नो प्रोग्राम सम्झेर त्यस दिन आइदिनुहोस् भनी म अनुरोध गर्दै मेरो कुरालाई यहाँ राख्छु। धन्यवाद।